यो चाहिँ खुन्डुमा महेश पौडेलको मोटरसाइकल र्यालीको अनि
त्यो कहाँ त्यो त भन्नु त्यो त्यहाँ अस्ति त्यहाँ टिकट काट्ने ठाउँ छ नि, त्यसको उता सेतो सेतो बिल्डिङ छ, त्यसको उता उकालो र सेतो बिल्डिङ भवन कहाँ छ भन्नु, लिफ्टबाट त जानु, पाँच तला हाल्नु, लिफ्टबाट जानु पाँच।
के हो यो राम मन्दिर एउटा धार्मिक सम्पदालाई जगेर्ना गर्नुपर्छ, अतिक्रमण गर्नु हुँदैन भन्दै।
मेयर साहब आउनुभयो, मेयर साहब आउनुभयो।
साथै यहाँ तपाईँले नेपाल प्रहरीको पनि उपस्थिति देख्न सक्नुहुन्छ। नेपाल प्रहरी सँगसँगै नेपाल प्रहरी अन्तर्गतको ट्राफिक प्रहरी बल पनि यहाँ उपस्थित छ।
यसलाई चाहिँ के भन्छ बस्न लायकको अवस्था थिएन, त्यो बेलामा चाहिँ हामीले यो बस्न लायकको बनायौँ होइन। यसमा चाहिँ यो ट्राफिकहरूसँग हामीले समन्वय गरेर यहाँ बस्नसम्म पनि नमिल्ने अवस्था भएको थियो कि यो अवस्थालाई चाहिँ हामीले के भन्छ व्यवस्थितसँगले बस्न मिल्ने गर्ने अवस्था भएको थियो। र यहाँ ट्राफिकबाट चाहिँ के भन्छ अहिले चाहिँ यो महानगरले चाहिँ यसरी के भन्छ यो अहिले भत्काउने क्रम भयो भन्ने कुरा अब हामीसँग समन्वय पनि भएको हो होइन। तर यसमा चाहिँ अब हामीले ट्राफिकसँग पनि सरसल्लाहहरू गरिरहेछौँ होइन। यो अब जस्तो अब यदि भत्काउनु पर्ने त्यस्तो अब त्यसमा कुनै समस्या छ भने पनि त्यसमा चाहिँ अब राज्यको निकायहरू यस्तो एक आपसमा यो द्वन्द्वात्मक हुनुभन्दा यसलाई चाहिँ समन्वय गरेर गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो होइन। यो हिसाबले चाहिँ अब सरकारी निकायहरू चाहिँ एक आपसमा समन्वय हुनुपर्छ भनेर हामी चाहिँ अहिले यो ट्राफिकको जुन बिल्डिङ छ यसलाई चाहिँ अहिले भत्काउनु हुँदैन भन्ने पक्षमा चाहिँ हामी त्रिपुरेश्वरको व्यवसायीहरू र अहिले जनप्रहरीहरू पनि आइरहनु भएको छ होइन। ट्राफिकहरूसँग हामीले यो समन्वय गरिरहेका छौँ।
अब यो महानगरपालिकाले जुन अल्टिमेटम दिएन भन्ने जस्तो कुरा या सूचना थाहा पाएन भन्ने कुरा छ, त्यो त पहिले नै दिएकै हुन्छ उहाँहरूले होइन।
हजुर, तर दिन त दिएको, तर छोटो समयमा दिएको। जस्तो अस्ति हामीले यो अब क्षतिग्रस्त हुँदाको अवस्थामा त्यति बेला नै अब भत्काउने भन्ने खालको कुरा भएको भएदेखि हामीले यसमा यो मेहनत गर्दैनथ्यौँ। हामीले यसमा काफी लगानीहरू पनि गरेका छौँ होइन। यो राज्यको निकायको लागि नै हामीले नागरिक स्तरबाट हामीले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने क्रममा चाहिँ यो गरेको हौँ। अब यदि भत्काउनु पर्ने अवस्था र यो के भन्छ यसमा अरू कुनै समस्या छ भनेदेखि ट्राफिकको लागि चाहिँ एउटा स्थानान्तरणको व्यवस्थापन गरेर र राज्यको निकायहरू चाहिँ एक आपसमा यो समन्वय गरेर चाहिँ गर्दा राम्रो हुन्छ, त्यसरी गर्दा राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो।
यो चाहिँ अब गुठीको पनि सम्पदा हो, पछाडि अब ठुलो मन्दिरहरू मठ मन्दिरहरू पनि छ।
हो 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 हो
यसले केही न केही छेकेर कुनै डिस्टर्ब गरेको जस्तो लाग्यो कि के लाग्यो त महानगरपालिका तपाईँहरूलाई चाहिँ के लाग्यो त?
हामीले हेर्दा त्यस्तो त केही देखाएको छैनौँ। अब यो गुठीको अवस्था यो 2031 सालदेखि नै यो ट्राफिकले यो के भन्छ भोगचलन गर्दै आएको भन्ने त्यस्तो हामीले सुन्यौँ होइन। यो अलि अगाडिदेखिको कुराहरू हो होइन। अब यो राज्यको निकायहरू एक आपसमा समन्वय गरेर यसलाई के भन्छ यदि समस्या केही छ भने पनि अर्को ठाउँमा स्थानान्तरण गर्न सकिन्छ क्या, यो त्यो गर्न सकिन्छ नि त। अब यो अब भत्काउने मात्रै भन्ने हिसाबले नभएर यसलाई व्यवस्थित किसिमले गर्दा राम्रो हुन्छ भन्ने हाम्रो मान्यता हो।
यो बाटो पनि लाग्छ पछाडिसम्म पुग्छ जस्तै होइन, जुन बाटो ब्लक जस्तो पनि छ, केही न केही त्यस्तो पनि लागेको छ महानगरपालिका।
गयो त्यो डोजर गयो होइन, डोजर गयो। अब आउनु न यसो त्यो बत्ती मिलाइदिनु न, बत्ती।
हाम्रो कुकुर उता हामीलाई कस्तो गरेर त्यहाँ अस्ति माथि थाना गयो, कहाँ गयो आज कुकुर एउटा देखेको छैन म।
र सँगसँगै अब फाटाफुटी अन्तर्गतको प्रहरी भत्काउने भन्ने कुरा आयो। यी कुराहरू अलिकति सुरक्षा संयन्त्रलाई हामीले ध्यान दियो भने, सामाजिक परिपाटीलाई हेऱ्यो भने अलिकति कतै कतै सुरक्षा सबैलाई चाहिन्छ, चाहे त्यो प्रधानमन्त्री होस् या त फेरि चाहिँ सामान्य नागरिक। र त्यसलाई सुरक्षालाई सुनिश्चित गर्नको लागि सबैभन्दा भरपर्दो निकाय भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीमाथि अझ पनि हामी भरोसा गर्छौँ। यद्यपि ती संस्थाहरू नै, ती संरचनाहरू नै भत्काइदिइसकेपछि अलिकति मनमा खिन्नता र प्रश्न भने अवश्य पनि उठ्छ नै। अब यहाँ के कारणले भत्काइयो त्यो कुराहरू आउँछ नै। अवैधानिक थियो भनिएको थियो, अब अवैधानिक हो भने यसलाई वैधानिक बनाएर फेरि यहाँ के बन्छ त्यो पनि हामी हेर्छौँ। र अहिले हामी केन्द्रबिन्दुमा राखौँ बालेन शाहलाई। बालेन शाहकै कुरा गर्ने हो भने बालेन शाहको गत रातको स्ट्याटस जुन आएको छ, उहाँले दिएको त्यो स्ट्याटसले यति बेला देशको राजनीतिक वृत्तमा ठुलो तरङ्ग आएको छ, उचाल आएको छ। बालेन शाहले दुई छिमेकी राष्ट्र भारत र चीन र सँगसँगै पश्चिमेली यति बेला संसारकै चर्चित देश अमेरिकामै पनि टी-सर्टमा नेपालको महारानी त्यो भाषाले आपत्ति मात्र गरेको छैन कि यति बेला त्यही भाषाका कारणले गर्दाखेरि सामाजिक
यो कुन च्यानल भने भाइ?
स्ट्यान्ड लिन नसक्ने, आफूले लेखेको चिजलाई फेरि आलोचना भयो भनेर डिलिट गर्ने यस शैलीमाथि आम नागरिकले पनि खुलेरै विरोध गरिरहेका छन्। बालेन सबैको आशाका केन्द्र थिए र पछिल्लो समय उनकै गतिविधिले गर्दा बालेनको क्रिटिसाइज पनि भएको छ।
डढेलोको चमेली बोल्नेको छैन भएका जितेका बालेन शाहले फेरि पछिल्लो क्रममा डोजर आतंक सुरु गरेका देख्न सक्नुहुन्छ।
बालेनले जेनजी आन्दोलनलाई जुन तरिकाले समर्थन जनाएका थिए, त्यसपछि किन त्यो समर्थन स्थायी रूपमा रहन सकेन?
अहिले थापाथली राम आएको खरदहरामा अहिले महानगरपालिकाले डोजर चलाइरहेको छ।
किन त्यो समर्थनले मूर्त रूप लिन सकेन? किन बालेनको त्यो समर्थन अडिग हुन सकेन र जेनजी आन्दोलनको आन्दोलनलाई बर्गालामा हालियो?
यसरी व्यवसाय गरिरहेकाहरूलाई सूचना पनि कम समयमा दिएको र कम समयमै आएर अन्धाधुन्द डोजर चलाइएको भनेर स्थानीयवासीहरू र यहाँ व्यवसाय गरिरहेका व्यवसायीहरूले
हिजोको स्ट्याटसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्यो। कतिपयले बालेनलाई प्रत्यक्ष परिचालित यिनीहरू परिचालित हो कि माओवादी एमाले र कङ्ग्रेसले उनले त पहिलेदेखि विरोध गर्दै आइरहेका थिए। किन भइरहेको छ? बालेनले के सोचिरहेका छन्? बालेनको पछिल्लो समयको परिस्थिति हेर्ने हो भने उनको मनोचिकित्सा के बालेन तिनै पात्र हुन् जसको वर बनाइएला।
हजुर।
भयो त।